हाम्रो यस संस्थाका कर्ता र यस संस्थाका कोषाध्यक्ष सिर्जना वाग्लेज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन म सादर अनुरोध गर्दछु।
गुरुहरूमा मैले नारायणम। हाम्रो सप्ताह ज्ञान महायज्ञका अध्यक्ष, संस्थाका अध्यक्ष सर, आजका प्रमुख अतिथि अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश स्वर कमल नयन आचार्य श्रीजी महाराज, पूजनीय हाम्रो व्यासका अध्येता, व्यासका मूल वाचक आदरणीय हाम्रो एकदम मनमुटुमा रहन एकदम सबै भक्तजनहरूको हृदयमा बस्ने गुरु आदरणीय गुरुको नाम भन्नुहुने कि होइन, काशीनाथ न्यौपानेज्यू। यसै गरी यहाँ उपवाचक हाम्रो श्री गुरु र यहाँ मञ्चमा आसीन दामोदर बाबा, उपवाचक गणेशजी र यहाँ मञ्चमा व्यासमा आसीन उपस्थित सम्पूर्ण भक्तिमती माताहरू र सज्जनवृन्दहरू, हाम्रो यो सत्सङ्गले आयोजना गरेको यो महायज्ञको गरिमामय कार्यक्रममा हामीले कर्ताको रूपमा, हामी अहिले चारजना छौँ, कर्ताको रूपमा हामीले भूमिका गरेका छौँ। यो अवसर हाम्रो गुरुको एकदम then, उहाँले वर्षै पछि हामीहरूलाई सप्ताह लगाउनुहुन्छ। हामी कर्ता बस्ने महानुभावहरू दुईजना चारजना आफ्नो जोडी मिलाएर बस्न पाइन्छ, अरू भक्तजनहरू पनि इच्छा भएको पाइन्छ। हाम्रो यहाँ कोही दिवंगत हुनुभयो भने उहाँहरूको नाममा पनि सप्ताह गराउने कार्यक्रम हुन्छ हाम्रो यहाँ। यो वर्षै पछि गुरुले हामीलाई यो अवसर दिनुहुन्छ, अध्यक्ष सर लगायत सबै समितिका साथीहरूले। अहिले चाहिँ हाम्रो यो एक वर्षमा अलि पुरा हुन सकेन, दोस्रो वर्षमा हामीले सप्ताह गरेका छौँ। यसमा हामीले कर्ता बस्न चाहिँ पाएका छौँ। यसमा हामी धेरै भगवान सेवा गर्न पाएकोमा ज्यादै कृत्य भएका छौँ। यो महायज्ञमा पाल्नुहुने गुरुजी महाराजको पदार्पणले यो क्षेत्र नै पवित्र भएको छ। हामी सबै पवित्र भएको महसुस गरेका छौँ। यस्ता अवसरहरू बारम्बार आई सद्गुरुहरूको दर्शन पाइरहौँ, यही अभिलाषा व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहीँ विराम गर्दछु। जय देव वेदव्यास, जय मुक्तिनाथ बाबा। धन्यवाद।
सम्बोधन त मैले अघि नै गरिसकेको थिएँ। गुरु सर भर्खर सवारी भएको छ। श्रद्धेय सरलाई, रामकृष्ण अधिकारी सरलाई आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। यसै क्रममा हाम्रा संविधान सभाका सदस्य, यस जिल्लाका पूर्व जिल्ला विकास समितिका सभापति रामचन्द्र पोखरेलज्यूलाई आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको लागि गण्डकी प्रदेशका पूर्व मन्त्री दोबाटे विकज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। शुभकामना मन्तव्यको लागि शान्ति स्वरूपानन्द दामोदर बाबाज्यूलाई मैले सादर अनुरोध गरेँ।
यो 28औं व्यासको अवतरण भूमि, अब पराशर ऋषिको तपस्थली, यो सेतीमाथि गङ्गाको यो पावन तट, यो पञ्च मन्दिर अहिले पुरानो र यहाँ दैनिक सत्सङ्ग हुँदै आएको धेरैलाई थाहा पनि भइसकेको छ। र यस सत्सङ्गको आयोजक समितिका अध्यक्ष र आदरणीय प्रेम प्रकाश भट्टराईज्यू, जो हाम्रो व्यास विकास कोषको अध्यक्ष पनि हुनुहुन्छ। र यस्तै गरी आज हामी धन्य भएका छौँ, किनभने एउटा मूर्धन्य पुरुष धर्म, हाम्रो हिन्दू धर्मको एउटा मूर्धन्य पुरुष उदाउनु भएको छ, जो हामीले दर्शन गर्न पायौँ। धेरैले दर्शन पनि गरिसक्नु भएको थियो होला आमाहरूले बाबाहरूले। र मुक्तिनाथ पीठ हाम्रो चाहिँ एउटा देशको ठुलो तीर्थ, जहाँ गएर मुक्तिनाथ नगइकन अरू तीर्थ जान पाइँदैन, त्यस्तो अत्यन्तै शास्त्रले मान्यता प्राप्त गरेको, त्यसमाथि दामोदर कुण्डमाथि जहाँ शालिग्राम भगवानको पाउ धोएर आउने गङ्गा कृष्ण गण्डकीको र गण्डकी र कृष्ण गण्डकीको दोभान, जहाँ हाम्रो कागबेनीमा हाम्रै गुरुको चाहिँ एउटा सक्रियतामा त्यहाँ जाने एउटा भोजन व्यवस्था, बस्ने व्यवस्था र त्यहाँ पितृको श्राद्ध गर्ने त्यहाँ आदि कार्यहरूको व्यवस्थापन भइराखेको छ। माथि पनि मुक्तिनाथ पनि हाम्रो चाहिने गौशाला के अरे धर्मशाला अन्न क्षेत्र छ। र पश्चिमतिर पनि धेरै, पूर्वतिर पनि उहाँको धेरै आह्वान, उहाँको सङ्कल्प नै एउटा भगवानको जस्तो सङ्कल्प। त्यस्ता अर्चनीय वन्दनीय पूजनीय गुरुदेवलाई आज यहाँ पाउँदा हामी हर्षित छौँ र उहाँको प्रथम आतिथ्यलाई ग्रहण गर्दै म उहाँप्रति कोटी कोटी नमन गर्न चाहन्छु। र त्यस्तै गरी मञ्चमा आसीन हुनुभएका गुरुकै श्रद्धेय उत्तराधिकारी गुरु हुनुहुन्छ उहाँप्रति, र आसनमा रहनुभएका हाम्रो यस कृष्ण द्वैपायन ज्येष्ठ नागरिक सत्सङ्गका आदरणीय पूजनीय गुरु ब्यासका अध्येता काशीनाथ न्यौपानेज्यू र हाम्रो सम्पूर्ण परिवार, सत्सङ्ग परिवार र यहाँ उपस्थित हुनुभएका हाम्रो जिल्ला यस प्रदेशबाट जानुभएका पूर्व माननीय ज्यू र त्यस्तै गरी हाम्रो जिल्ला सभापति र माननीयज्यू, त्यस्तै गरी मञ्चमा आसीन हुनुभएका हाम्रो विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, जस्तो हाम्रो पारी पराशरका अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो चाहिने ब्राह्मण समाज र हाम्रो पूर्व पराशर आश्रमका ज्येष्ठ नागरिकका अध्यक्षज्यू र अन्य मातामाईहरू सबैलाई म हार्दिक नमन गर्दछु। र यो अत्यन्तै हजुर हामीले यो कलियुगमा यो अत्यन्तै अमृत पाएका छौँ, जुन दैनिक सत्सङ्गले हाम्रो हृदयलाई धेरै पवित्र बनाएको छ। यो पुण्य भूमिमा यी महापुरुषहरूले यसरी गरेको सत्सङ्गले हजुर हाम्रो हृदयलाई निकै नै निर्मल बनाएको छ। यस्ता धार्मिक कार्यमा भगवानको अनुष्ठानमा पहिले हामीले शान्त भएर बस्नुपर्छ। आफूले जान्नु पर्यो आफैलाई, म भित्र भएको सत्य वस्तुलाई जान्नको लागि हजुरले सत्सङ्ग गर्ने, सतको सङ्ग गर्ने हो। जो सत्य बाहिर हामी यसरी बसेर सत्सङ्ग गर्छौँ, यो सज्जनहरूको सङ्ग, गुरुहरूको सङ्गतले पनि हामीलाई सत्सङ्ग भनेर जानिन्छ। हजुरभित्र भएको सत्य वस्तु आत्मा हो, जो मन बुद्धि चित्त अहङ्कारको साक्षी छ, त्यसलाई जानेर बस्नु पनि सत्सङ्ग हो। सत माने आत्मा हो, त्यो हजुरको थाहा स्वरूप, तपाईँ थाहा पाउने स्वरूप। तपाईँभित्र के छ? मनमा दुःख आयो थाहा पाउनुहुन्छ, नराम्रो कुरा आयो थाहा पाउनुहुन्छ, सारा कुराको जानकारी हुन्छ है। त्यो जानकारी नै हजुरले जान्नुहुन्छ। त्यस कारणले त्यो थाहा स्वरूप नै हामीलाई त्यही प्राप्त गर्नको लागि हजुरहरूले जो यो आयोजना हाम्रो चाहिने यो आयोजक समिति समिति परिवारलाई म हार्दिक धन्यवाद दिँदै सबैले यो 7 दिनको श्रीमद् भागवतलाई पूर्ण गर्नको लागि हजुरहरूले योगदान पुर्याएर हजुरहरू आएर सुनिदिनु। यहाँ धनको कुनै प्रयोजन छैन, सुनिदिनु। र आदरणीय सबै मान्य वर्गमा म कोटी वन्दना गर्दै म दुई शब्द यहीँ राख्दछु। यो पावन भूमिको म कोटी कोटी वन्दना गर्दछु।
गुरुका उत्तराधिकारी श्रद्धेय गुरु वासुदेव गुरुलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु म सादर अनुरोध गर्दछु।
ॐ तच्छंयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे शञ्चतुष्पदे। ॐ शान्तिः शान्तिः शान्तिः। नमः सदसे नमः सदसस्पतये नमः सखीनां पुरोगाणां चक्षुषे नमो दिवे नमः पृथिव्यै। सप्रथसभां मे गोपाय। ये च सभ्या सभासदः तान् इन्द्रियावतः कुरु सर्वमायुरुपासताम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। प्रथितपरमशिष्यं श्रीधराचार्यसूरेः विविधमखविधानैः मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः।
श्री वेदव्यास परब्रह्मणे नमः। अनन्तानन्त कोटि सर्वेश्वर अखिलेश्वर जगन्यन्ता जगदाधार अकारण करुणा वरुणानिधि भक्तवाञ्छा कल्पतरु तडिद्वित विनन्दित श्री नन्दनन्दन ब्रजनवन्दन श्री कृष्ण चन्द्र प्रभुको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण हिमशृङ्खला निवासी श्री देवी भूदेवल्लभ श्री मुक्तिनाथ भगवान, साथै जगज्जननी श्री पञ्चमहालक्ष्मी माता माताश्रीको वैभवपूर्ण कृपा कटाक्षले सन्प्राप्त आजको यस पावन दिन, पावन दिवस, सुखद र शुभ मुहूर्त व्यास नगरपालिका वडा नम्बर 3 मा अवस्थित यो शिव पाञ्चायन मन्दिरको परिसरमा यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको मञ्चमा मञ्चासीन सभाध्यक्षज्यू, सभापतिज्यू एवं आज यस मञ्चका मुख्य आकर्षक देवभूमि नेपालका नेपाल आमाका भरतपुत्र शतक्रतु विजयी आसेतु सीताचल पवित्रीकृत सागराम्बर अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी श्रीजी महाराज श्री मुक्तिनाथ बाबाजीको दिव्य युगल चरणारविन्दमा अनन्त कोटि साष्टाङ्ग प्रणति गर्दै एवं यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जुन यज्ञको रसलाई हाम्रो कर्णपुटबाट पान गराइदिनका निमित्त श्रीमद् भागवत ज्ञान महायज्ञका मूल वक्ताको रूपमा रहनुहुने हाम्रा श्रद्धेय स्वामीजी महाराजका हरेक सङ्कल्पलाई सिद्ध गर्नका निमित्त आफ्नो तर्फबाट जति योगदान दिनुपर्दछ त्यसको लागि तत्पर रहनुहुने आदरणीय हाम्रा गुरुजी हुनुहुन्छ काशीनाथ गुरुज्यू। श्री गुरुदेवका युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै र यहाँ धेरै महनीय व्यक्तित्वहरू हुनुहुन्छ, श्रद्धेय स्वामीजी महाराजकै समीपमा बस्नुहुने आदरणीय स्वामीज्यू एवं विशिष्ट महनीय व्यक्तित्वहरू, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू रामकृष्ण अधिकारीज्यू हुनुहुन्छ, उहाँ लगायत यहाँ उपस्थित हुनुहुने महर्षि संस्कृत माध्यमिक विद्यालय वेदव्यास संस्कृत माध्यमिक विद्यालय उक्त विद्यालयका प्राचार्य मेरो आदरणीय गुरु हुनुहुन्छ। हामीलाई पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठमा जब म भर्ना भएको थिएँ त्यति बेला गुरुजी हुनुहुन्थ्यो। गुरुजीले नै हामीलाई ऐ रेलद्रिकको पाठ शुभारम्भ गराइबक्सेको हो। चेतनारायण गुरुज्यू, उहाँको श्रीचरणमा पनि साष्टाङ्ग प्रणति गर्दै समुपस्थित सम्पूर्ण महनीय व्यक्तित्वहरू, वेद पुराण इतिहास आदि सत्शास्त्रको अध्येता, उपासक, आराधक सम्पूर्ण बटुक ब्राह्मणहरू, गुरुजीहरू र मातृशक्ति, ममतामयी मातृशक्ति एवं पिताहरूमा जय श्री मुक्तिनाथको न्यानो अभिवादन। जय श्री मुक्तिनाथ। श्री मुक्तिनाथ भगवानको, श्री वेद व्यासजी महाराजको, श्री शुकाचार्य स्वामीजी महाराजको। यो अत्यन्त पावन भूमि, पुण्यभूमि, जहाँ 28वां वेद व्यासजीको प्रादुर्भाव भूमि, जुन भूमिमा हामी आसीन भएर उहाँकै कृति श्रीमद् भागवत महापुराण, जुन महापुराणको रसास्वादन गर्ने हामीलाई सौभाग्य प्राप्त भएको छ। यो महापुराणको विषयमा गुरुजीले यहाँहरूलाई प्रत्येक वर्ष यसका महात्म्य, यसका महत्ता र यसको लक्ष्यको विषयमा प्रत्येक वर्ष हामीलाई भन्दै आउनुभएको छ। यसको विषयमा हामी धेरै केही नबोलौँ, समयको पाबन्दी अलिकति कम छ र अन्तिममा जहाँ सत्पुरुषहरूको आगमन हुन्छ त्यहाँ हरेक सङ्कल्प पूर्ण हुन्छन्, यसमा कुनै द्वैमत छैन। तसर्थ आज हामीले श्रद्धेय स्वामीजी महाराजलाई यहाँ सन्निधि प्राप्त गरेका छौँ। यो नै हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण विषय बनेको छ। स्वामीजी महाराजका सङ्कल्प धेरै ठुलाहरू छन्, धेरै सङ्कल्पहरू अझै पुरा हुन बाँकी छ। त्यो सङ्कल्पका लागि स्वामीजी महाराज दिनरात एक गरेर तपस्यामय जीवन बिताउँदै गजेन्द्र मोक्ष दिव्यधामदेखि लिएर श्री मुक्तिनाथ पर्यन्त अन्नदान क्षेत्र, वेद विद्याश्रम, गौशाला, धर्मशाला लगायत धेरै सेवाका प्रकल्पहरू चलिरहेका छन्। यो यहाँहरूलाई सर्वविदितै छ। सोही अनुरूप अहिले गजेन्द्र मोक्ष दिव्यधाममा पनि कार्यक्रम चलिरहेको छ, त्यहाँ पनि पुग्नुपर्नेछ र भैरवामा पनि अहिले कार्यक्रम चलिरहेको छ। हामी हम्पाल गएर आयौँ, जहाँ श्रद्धेय स्वामीजी महाराज सानो उमेरमा नै तपस्याको लागि गइबक्सेको थियो। मृग सरोवर जुन श्रीमद् भागवत आदि अनेकौं शास्त्रहरूले वर्णन गरेको एउटा अहिले यो वर्तमान अवस्थामा लोपोन्मुख हामीलाई थाहा नभए तापनि त्यो अत्यन्त ऊर्जाले भरिपूर्ण भएको, आध्यात्मिक चैतन्यताले भरिपूर्ण भएको त्यो पावन भूमि हिम पर्वत हम्पाल कालञ्जर क्षेत्र मृग सरोवर जसलाई भनिन्छ, पितृतीर्थ पनि भनिन्छ, जहाँ गएर तर्पण गर्नाले आफ्ना पितृहरू मोक्ष हुँदछन्। पुरुषोत्तम महात्म्य पनि यसको धेरै ठुलो वर्णन गरिएको छ। सो त्यो क्षेत्रमा गएर हामी आएका थियौँ। स्वामीजी महाराजको हरेक तपस्या गरेका गुफाहरू दर्शन गर्ने सौभाग्य हामीलाई प्राप्त भयो। स्वामीजी महाराजकै श्रीमुखबाट हामीले त्यहाँको महिमालाई बुझ्ने र अनुभव गर्ने सौभाग्य हामीलाई प्राप्त भयो। र त्यति मात्रै नभएर त्यहाँ एक वर्षसम्म श्रीमद् भागवत महापुराणको पाठ पारायण र हवन पनि चलिरहेको छ। र अस्ति भर्खरै त्यही क्षेत्रकै समीपस्थ पञ्चकोट, जहाँ सबैलाई थाहा नै छ सर्वसिद्धिधाम पञ्चकोट, त्यहीँ नजदिकै गौशाला छ। त्यहाँ अहिले पनि 55 वटा लोकल वैदिक स्थानीय गाईहरू, वेद लक्षण सम्पन्न गाईहरूको त्यहाँ संरक्षण भइरहेको छ। त्यहीँ नै 4 महिनासम्म अखण्ड अहर्निश, अखण्ड भनेको अहर्निश 24 घन्टा 4 महिनासम्म विष्णु सहस्रनाम पाठ पारायण भएको थियो। त्यो यज्ञको पनि समापन गरेर त्यसको प्रसादीहरू त्यहाँबाट वितरण गरेर श्रद्धेय स्वामीजी महाराज आज यहाँ आइबक्सेको छ। र हाम्रो लागि यो सौभाग्यको विषय हो। अब यहाँबाट केही क्षणमा नै हामी निस्किनु पर्ने हुन्छ र मेरा दुई बाणीलाई मैले यहीँ अर्पण गर्दै यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको भरपूर आनन्द यहाँहरूले लिइबक्सेला, अनुभव लिइबक्सेला। हाम्रो परम लक्ष्य भनेकै भगवत चरणारविन्दको अनुस्मरण हो, भगवान नाम सङ्कीर्तनको अनुस्मरण हो। यो अनवरत रूपमा यहाँहरूको हृदयमा स्थापित होस्। यही मङ्गलाशासन गर्दै यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्। जय श्री मुक्तिनाथ। श्री मुक्तिनाथ भगवानको, श्री वेदव्यासजी महाराजको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको जय श्री मुक्तिनाथ। सबैले भनौँ जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
गुरु काशीनाथ न्यौपानेज्यूलाई शुभकामना व्यक्त गर्न म अनुरोध गर्दै गुरुजीले नेपालीमा अनुवाद गरेको आनन्द रामायणको पुस्तक श्रद्धेय स्वामीजीमा अर्पण गरेर आफ्ना दुई शब्द व्यक्त गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। यः कोटिसूर्यसमभो किल चक्रपाणि कृष्णाज्ञयारुणमुनिर्गृहमेत्य जात बाल्ये त्यसौ नियमतो नियमो बभूव निम्बार्कतां पुनरगातमहं प्रपद्ये। वसुदेवसुतं देवं कंसचाणुरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। राधा भक्ति हरेर्ज्ञानं ताभ्यां या च समन्विता तां श्री भागवती गाथा वन्दे युगलरूपिणीं। श्रीमद्हंस समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रद्धेय यस भागवत समारोहका अध्यक्ष एवं यस सत्सङ्ग समितिका अध्यक्ष आदरणीय प्रेम प्रकाश पाठक गुरु, आजको यो भागवत समारोहका प्रमुख आकर्षक व्यक्तित्व परम पूजनीय अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर श्री कमलनयनाचार्य श्रीजी महाराज ज्यू, मञ्चमा आसीन हुनुभएका आदरणीय शान्ति स्वरूपानन्द दामोदर बाबाज्यू, हाम्रो वाचकको भूमिकामा बस्नुहुने श्रीप्रसाद गुरु, यस तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय रामकृष्ण अधिकारीज्यू, संविधान सभाका सभासद आदरणीय रामचन्द्र पोखरेलज्यू, गण्डकी प्रदेशका पूर्व मन्त्री आदरणीय दोवाजी विकज्यू र यहाँ मञ्चमा र यस कार्यक्रमलाई सुशोभन गर्नको लागि बस्नुहुने सम्पूर्ण भक्तिमती माता एवं सज्जनवृन्द, आज हामी साह्रै कृतकृत्य भएका छौँ, गदगद भएका छौँ, किनभने हामी सबैको भित्री इच्छा थियो परम पूजनीय गुरुदेवको पाद स्पर्श यस भूमिमा होस्, यो भूमि पवित्र होस् भन्ने हामी सबैको चाहना थियो। त्यसअनुसार हाम्रो अनुरोधलाई सहर्ष एक वचनमै कुनै पनि नगरिकन म जसरी पनि आउँछु भनेर चाहिँ हामीलाई हाम्रो इच्छा, हाम्रो अभिलाषालाई पूर्णता पुर्याइ गरिदिनु हुने हाम्रा आजका प्रमुख अतिथिज्यूप्रति म हृदयदेखि नै कोटी कोटी साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। आज हाम्रो यो भूमि पवित्र भएको छ। गङ्गा पापम शशि तापम दैन्यम कल्पतरुस्तथा पापम तापम तथा दैन्यम हरति साधु सङ्गम। गङ्गामा स्नान गर्दा पाप नासिन्छ भनिएको छ। गर्मीको बेलामा चन्द्रमाको शीतलताले आनन्द दिन्छ भनिएको छ। दैन्यतामा गरिबी भयो भने कल्पतरु भनेको कल्पवृक्ष स्वर्गमा छ भनिन्छ। कल्पवृक्षले दैन्यता हटाइदिन्छ। तर साधुको दर्शनले पाप पनि जान्छ, ताप पनि जान्छ र दैन्यता पनि जान्छ। तिनटै कुरा चाहिँ साधुको दर्शनले हुन्छ। त्यसकारण यस्ता महात्माहरूको, साधु पुरुषहरूको, सन्तहरूको दर्शन पुण्य एकीभूत, हामी सबैको पुण्य चाहिँ एकीभूत नभइकन दर्शन मिल्दैन। पुण्य पुञ्ज बिना मिलन नै सन्ता भनेर चाहिँ तुलसीदासले लेख्नु भएको छ। हरिकृपा बिना मिलन नै सन्ता। हरिको कृपा नभइकन र हामी सबैको पुण्य पुञ्जीभूत नभइकन, एकीकृत नभइकन यस्ता साधु पुरुषहरूको दर्शन मिल्दैन। आज हामी सबैको पुण्य एकीभूत भएको छ, पुञ्जीकृत भएको छ। त्यसैले हामी सबैको प्रयास सन्तहरूको, सत्पुरुषहरूको दर्शन गर्ने, निरन्तर उहाँहरूका पावन चरित्रको बारेमा सुन्ने र उहाँहरूको पावन चरित्र, उहाँहरूले भनेका परम पवित्र वचनहरू श्रवण गर्ने हामी सबैको हृदयदेखि नै इच्छा छ, लालसा छ। त्यसैले आज हामी हाम्रो यो भूमिमा उहाँको गुरुदेवको पदचापले यहाँ यो हाम्रो सत्सङ्ग मण्डप आज चाहिँ पवित्र भएको छ। यो पदचाप सधैँ रहिराखोस् र हामीले यस्तै किसिमले दर्शन सदा गरिरहन पाऊँ। यो हामी सबैको चाहिँ भित्रैदेखिको इच्छा हो। गुरुप्रति हामी पञ्चकोट जाँदा मैले गुरुको दर्शन गर्न गएँ, त्यहाँ धेरै भिड थियो। गुरुको दर्शन गर्न त्यति बेला गुरुको शरीरमा अलिकति स्वास्थ्य पनि ठिक थिएन र मैले गएर तल आश्रममै बस्नुभएको थियो गुरु, त्यहीँ गएर दर्शन गर्ने मौका पाएँ। र अलिकति यो हाम्रो 108 फिटको यो चाहिँ मूर्तिको विषयमा र महर्षि वेदव्यास भगवान यहाँ प्रकट हुनुभएको विषय प्रसङ्ग हामीले यस विषयमा निरन्तर लागिरहेको अहिले 4 दशकभन्दा नि बढी भयो गुरु, त्यति समयसम्म हामी यसमा लागिरहेका छौँ। विभिन्न चाहिँ पुस्तकहरू प्रकाशित पनि भएका छन्, तर पनि यसले अघि हाम्रो चाहिँ पूर्व मन्त्रीजीले भन्नुभयो चाहिँ हामी कता कता विश्व सामु यसलाई राम्रोसँग सुपरिचित गराउन सकिरहेका छैनौँ। विश्व सामु मात्रै किन, आफ्नै देश नेपालभित्रै पनि हामीले राम्रोसँग सुसूचित गर्न सकिरहेका छैनौँ। कारण के हो त भन्दा अब चाहिँ यो विभिन्न कारणमध्ये हाम्रो आफ्नै कमजोरी भनौँ, त्यसैलाई हामीले हेर्नु पर्यो।
र यस्ता कार्यहरूमा यस्ता पावन चरित्रहरू, यस्ता पावन पाइलाहरू यहाँ परे भने अवश्य पनि साधु सन्तको पवित्र चरण यहाँ पर्न साथ यस भूमिले आफ्नो कायापलट गर्न सक्छ भन्ने हामीलाई विश्वास पनि छ। र गुरुदेवको चरणमा मैले पञ्चकोटमा राखेको पनि थिएँ। पछि समय आएपछि यसो सर गरौँला गुरु भनेर भन्नुभयो र हस् गुरुदेव भनेर म त्यहीँ बिदा भएको थिएँ। र आज सौभाग्यले हामीले यहाँ पाएका छौँ गुरुलाई। र त्यो हामी जहाँ हामीले यो व्यासको 108 फिटको मूर्ति बनाउने भनेर प्रस्ताव गरेका छौँ, त्यो हामी एकछिन पछाडि यसो गुरुलाई टाढैबाट भए पनि नजर गराउनेछौँ, त्यो कोसिस हामीले गरेका छौँ। र भगवान् वेदव्यासको 28औं अवतार यहाँ भएको स्कन्द पुराणको एउटा श्लोकले के प्रश्न पारेको छ गुरुदेवको प्रति, म अलिकति यो सुनाउन पनि चाहन्छु। पारकोटेन्य तीर्थञ्च वर्तते पुण्यदायकम मातृका शुक्ल गण्डक्यो सङ्गमे शङ्कराभिधम तपश्चकार तत्रैव पराशर महामुनि पराशर गुहा तत्र तपसिद्धि प्रदायिनी यज्ञे मत्स्योदरी पुत्रस्तत्र दीपे पराशरात् पुराण संहिताकर्ता वेदशास्त्र प्रवर्तका। पारकोट क्षेत्रमा शुक्ला र माहेन्द्री नदीको सङ्गममा पवित्र भगवान शङ्करको पवित्र स्थल छ। त्यसै ठाउँमा पराशर र सत्यवतीका आत्मज औरस पुत्रको रूपमा वेदव्यास प्रकट हुनुभयो। यो श्लोकले भनेको यो स्कन्द पुराण हिमवत खण्डको गण्डकी महात्म्यमा यो श्लोक छ। यस्तै उपहोरे गिरिनाम उपहोरे गिरिनाम सङ्गमेच नदीनाम धिया विप्रो अजायत भनेर शुक्ल यजुर्वेदमा 15औं अध्यायमा यो कन्यका छ। र 71 चतुर्युगभित्र अहिले 28औं चतुर्युग चलिराखेको छ। त्यसकारण 28औं चतुर्युगको यो कलियुग चलिराखेको छ। कलियुगको अहिले चाहिँ 5118 20 25 कति वर्ष पुग्यो, यो 4,32,000 वर्ष यसको समय छ भनिएको छ। त्यसकारण यति भित्रमा अहिलेसम्म 28 पटक हरेक चतुर्युगको द्वापरयुगको आखिरीतिर चाहिँ व्यासको अवतरण हुन्छ भनेर देवी भागवतमा शिवपुराणमा लेखेको छ। त्यसकारण यो 28औं भगवान वेदव्यासको अवतार यहाँ भएको कुरालाई कुनै शङ्का छैन। सारा प्रमाण शास्त्रले, थलगत प्रमाणहरूले, सबै किंवदन्तीले पुष्टि गरिरहेका छन्। त्यही कुरालाई उजागर गर्ने कोसिसमा हामी छौँ र त्यसैको लागि संसारलाई आकर्षण गर्न सकिन्छ कि भनेर यो 108 फिटको मूर्तिको सङ्कल्प हामीले गरेका हौँ र यसलाई निर्माण गर्नको लागि हामी तयारमा छौँ र सरकारबाट पनि केही 8-10 करोड त आएको पनि छ। त्यसले चाहिँ हामीले यो जगसम्म बनाएका छौँ। प्रदेश सरकार, सङ्घीय सरकार दुवैतिरबाट केही त आएको छ, तर पनि त्यो चाहिँ नगण्य छ, थोरै छ, त्यसले हामीलाई पुगिराखेको छैन। त्यसकारण हामी गुरुसँग यो राख्न सकियो भने गुरु एउटैको प्रतापबाट ठुलो आशा अभिलाषा भएको कारणले पनि हामीले गुरुलाई चाहिँ अब निमन्त्रणा गऱ्यौँ। हाम्रो अभिलाषालाई स्वीकार गरेर गुरुले चाहिँ हुन्छ म आउँछु भन्नुभयो। अब हामी चाहिँ कृतार्थ भएका छौँ र यो कार्यक्रम हामी सम्पन्न, हाम्रो भागवत पनि सफल भयो, किन गुरुदेवको यहाँ चरण पर्यो। अब यो भागवत पनि सफल भयो र यो हामीले जुन जुन योजना राखेका छौँ यसमा पनि गुरुको चाहिँ नजर परेपछि चाहिँ यो अवश्य पनि हामीले त्यसमा चाहिँ सफल गराउन सक्छौँ भन्ने एउटा आँट आउँछ भन्ने हामीभित्र त्यो जागरण भइराखेको छ भावना। यिनै कुराहरू राख्दै अब गुरुदेवको समय छोटो भएको हुनाले धेरै बोल्न मिलेन र आगामी दिनमा फेरि हामी चर्चा गर्दै जाउँला। गुरु यस्तै पवित्र दिन, पावन अवसरहरू बारम्बार पाइराख्न सकौँ र अर्को अर्को कार्यक्रममा पनि हामीले गुरुलाई चाहिँ यसो चाहिँ अनुरोध गऱ्यौँ भने अवश्य पनि गुरुले हामीलाई चाहिँ हुन्छ भनेर भन्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ। फेरि पनि आशा छ। यिनै कुराहरू राख्दै गुरुदेवको चरणमा कोटि कोटि नमन अर्पण गर्दै म आफ्नो भनाइ यहीँ विराम गर्न चाहन्छु। जय वेदव्यास, जय मुक्तिनाथ बाबा।